प्रतिनिधि सभाको चालु अधिवेशन हिजोदेखि अन्त्य। संसद बन्द गरेर सरकार सहकारी पीडितको विपक्षमा उभियो भन्दै शेरबहादुर देउवाको असन्तुष्टि। काङ्ग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको छ भन्दै केपी शर्मा ओलीको आरोप। गृहमन्त्रीमाथि छानबिन समितिको माग काङ्ग्रेसको राजनीतिक सक मात्रै हो भन्दै प्रदीप ज्ञवालीको टिप्पणी। सहकारी घोटालामा जीबी राईसहित 28 जना प्रतिवादी, 1 अर्ब 2 करोड बिगो माग दाबी। रासोपाको अस्तित्वलाई काङ्ग्रेसले स्वीकार गर्न सकेन भन्दै रासोपाका सचेतक सन्तोष परियारको टिप्पणी। सुदूरपश्चिमको मुख्यमन्त्रीमा रेशम पक्षका लक्ष्मण किशोर र रञ्जिता पक्षका कैलाश चौधरीले पेश गरे दाबी। सुदूरपश्चिममा केन्द्रमा भएको सहमति अनुसार सरकार बन्नेमा एमाले ढुक्क। सुदूरपश्चिममा राप्रपा पनि वैकल्पिक गठबन्धनतिर, लक्ष्मण किशोरलाई मुख्यमन्त्रीमा समर्थन। इन्दिरालाई संसदबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश, रञ्जिताको निर्णयमा धक्का। काङ्ग्रेस र एमाले तर्साउने शक्तिलाई अन्त्य गरिदेऊ भन्दै प्रचण्ड र रवि लामिछाने लक्षित गगनको टिप्पणी। काठमाडौँ उपत्यकामा हिजोदेखि ट्राफिक सचेतना विशेष अभियान सुरु। ट्राफिक जरिवाना बढाउने रवि लामिछानेको घोषणा। लगानी सम्मेलन सम्बन्धी सरकारको अवधारणामा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको असन्तुष्टि। सरकारले स्वीकार गर्यो विश्व बैंकले दिएको 61 करोड 35 लाख अनुदान लैङ्गिक हिंसा नियन्त्रणमा खर्च गर्ने। एमाले महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा 2500 सहभागी हुने। सर्वोच्चको पेशी अघि नै गण्डकीमा विश्वासको मत लिने तयारी। दोस्रो पटक जिब्रो छेडी महादीप बोकेर टोल टोल घुमे 28 वर्षीय सुजन। भर्नाको हतारबीच नाम फेर्ने चटारो, 176 निजी विद्यालयले पठाए नेपाली नामको प्रस्ताव। सगरमाथाको अङ्ग्रेजी नामकरण पनि सगरमाथा नै राख्न सुझाव। सडकमा भेट्टाएको नागरिकताबाट 60 लाख ठगी, 16वटा बैङ्कमा खाता भएको खुलासा। जातीय भेदभाव गरेको आरोपमा हल्दीबारीका पूर्व उपाध्यक्ष गिरी पक्राउ। वीरेन्द्रनगर स्थित ज्वाला ट्रेडर्सको गोदाममा आगलागी। वैशाख 3 गते नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेक थ्रु हुने। थ्रेसरमा च्यापिएर कञ्चनपुरमा महिलाको मृत्यु। दाङमा माटोको ढिस्कोले पुरिएर 2 बालकको मृत्यु। इरानले इजरायलमाथि गरेको आक्रमणप्रति अमेरिका र उसका सहयोगी देशद्वारा निन्दा। र नेपाल र वेस्ट इन्डिज एबीच हुने श्रृङ्खलाको तालिका सार्वजनिक। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख 3 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 15 तारिक। आज चैत शुक्ल सप्तमी विश्व कला दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य हुने जानकारी दिएका छन्। सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले अधिवेशन अन्त्यको सम्बन्धमा राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाएका हुन्। अधिवेशन हिजो राति 12 बजेदेखि स्वतः अन्त्य हुने सभामुखले जानकारी गराए। बैठकमा उनले प्रतिनिधि सभाको चालु अधिवेशनमा भएका कामबारे जानकारी गराएका छन्। चालु अधिवेशन गएको माघ 2 देखि प्रारम्भ भएको थियो। यस अवधिमा 23 दिनमा 23 पटक बैठक बसेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरेर सरकार सहकारी पीडितको विपक्षमा उभिएको बताएका छन्। आइतबार नयाँ बानेश्वर स्थित लोच्छे हलमा बसेको दलको बैठकमा देउवाले संसद अधिवेशन अन्त्य गर्नुले सरकार सहकारी पीडितको पक्षमा नरहेको प्रश्न भएको बताए। संसद अधिवेशन अन्त्य गरेर सरकार सहकारी पीडितका पक्षमा नभएको, सुशासनको पक्षमा नरहेको र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको पुष्टि हुन्छ उनको भनाइ थियो। सहकारी पीडित र सुशासनको पक्षमा दृढतापूर्वक उभिएर आवाज उठाइरहन उनले सांसदहरूलाई निर्देशन दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभाको चालु अधिवेशन आइतबार रातिदेखि अन्त्य हुनु स्वाभाविक भएको बताएका हुन्। उनले हिउँदे अधिवेशन र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको ग्याप राख्नुपर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप हिउँदे अधिवेशनको अन्त्य गर्नु परेको बताए। अध्यक्ष ओलीले हिउँदे अधिवेशन अन्त्यको सन्दर्भमा काङ्ग्रेसले आक्रोश र पीडाले मनलाग्दी जे पाए त्यही बोलिरहेको बताए। उनले संसद पुरानो अनुभवहरू लिएर चल्नुपर्ने भन्दै संसदीय प्रणालीलाई रक्षा गर्नुपर्ने बताए। उनले काङ्ग्रेस ढिपी र जिद्दीमा जाने गरेको भन्दै यस्तो तरिकालाई काङ्ग्रेसले सच्याउनु पर्ने बताए। काङ्ग्रेसले संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्ने बताए।
नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सदनमा काङ्ग्रेसको विरोध सरकारबाट अप्रत्याशित हट्नुपर्दाको राजनीतिक सक भएको टिप्पणी गरेका छन्। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग प्रतिशोधपूर्ण रहेको उनको जिकिर छ। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै ग्यावालीले भने, काङ्ग्रेसका साथीहरूले बेला बेला हँसाउनुहुन्छ, आफूले प्रधानमन्त्री अफर गरिरहँदा त्यो व्यक्ति योग्य हुने, तर आफूले भने जस्तो नभन्दा एकोहोरो खेदिरहने, स्पष्टीकरण त दिन पाउनुपर्छ नि, अर्कैलाई किन गरेको, उहाँहरू गठबन्धन 20 वर्षसम्म जान्छ भनिरहनु भएको थियो। सरकारबाट अप्रत्याशित हट्नुपर्दा राजनीतिक सकको अभिव्यक्ति मात्र हो त्यो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटालाबारे अनुसन्धान सकेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले जानकारी दिए। ओखलढुङ्गा घर भएका जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाउन प्रहरीले सहकारी वकिललाई राय दिएको छ। 1 अर्ब 2 करोड मागदाबी लिनुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाइएको एसपी राठौरले जानकारी दिए। सुप्रिमको रकम हिनामिना प्रकरणमा अध्यक्ष ओमप्रसाद गुरुङ, पूर्व उपाध्यक्ष छोरा एवं पूर्व कोषाध्यक्ष दिपेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक न्यौपाने र निता थापा मगर पक्राउ परेका छन्। 5 जना बाहेक अरूलाई फरार प्रतिवादी कायम गरिएको छ। पुन चैत 2 मा काठमाडौँमा पक्राउ परेका हुन्। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले रासोपा सरकारमा गएकै कारण काङ्ग्रेसले सदन अवरुद्ध गरेको टिप्पणी गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै परियारले प्रधानमन्त्रीको अफर गरेको पार्टी सरकारमा गएकाले प्रतिशोध साध्न काङ्ग्रेसले संसद अवरुद्ध गरेको टिप्पणी गरेका हुन्। उनले काङ्ग्रेसले राजनीतिक कारण नभई व्यक्ति र जनमत प्राप्त रासोपाको अस्तित्वलाई स्वीकार गर्न नसकेको जिकिर गरे। सदनको गतिरोध अन्त्यका लागि धेरै पटक छलफल संवाद गरे पनि काङ्ग्रेसले अडान नछाडेपछि अहिलेको अवस्था आएको उनको भनाइ छ। परियारले काङ्ग्रेसको विरोधका कारण सरकार भागेको नभई समयमा नै बजेट ल्याउनका लागि र सदनको काम कारबाही प्रभावकारी बनाउनका लागि चालु अधिवेशन अन्त्य गरेको धारणा राखे। उनले बजेट अधिवेशनसम्म सबै कुरा छर्लङ्ग हुने दावी गरे। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीबाट दुईजनाले दावी पेश गरेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा लक्ष्मण किशोर चौधरी र नेकपा माओवादी केन्द्र र नेकपा एमालेको समर्थनमा कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। कैलाश केन्द्रीय सत्ता गठबन्धनमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधरमा छन्। लक्ष्मण किशोर भने संरक्षक रेशम चौधरीको पक्षमा छन्। लक्ष्मण किशोर चौधरीले प्रदेश प्रमुख नजिर मियालाई काङ्ग्रेसका 18, नागरिक उन्मुक्ति पार्टीको 6 र नेकपा एसका 4 जनाको समर्थन रहेको दावी पेश गरेका छन्। कैलाश चौधरीले पनि आफ्नै दलका 6 जना र नेकपा एसको समर्थन आफूलाई रहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले ठूला दललाई तर्साउने शक्तिको अन्त्य गर्नका लागि एमाले र काङ्ग्रेस मिल्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले एमाले र काङ्ग्रेसको सहकार्य निर्वाचन सम्बन्धी कानुन संशोधन गर्न हुनुपर्ने बताएका हुन्। संवादको यात्राको क्रममा बाँके पुगेका थापाले यस्तो आवश्यकता औँलाएका हुन्। थापाले माओवादी केन्द्र र रासपा लक्षित यो टिप्पणी गरेका हुन्। उनले भने, निर्वाचनमा कम सिट प्राप्त गर्ने तर ठूला दललाई तर्साउने शक्तिको अन्त्यका लागि संविधान वा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुपर्ने विकल्प छ। त्यसको लागि काङ्ग्रेस र एमाले संवाद थाल्नुपर्छ। निर्वाचन सम्बन्धी प्रावधान सच्याउनका लागि एमाले र काङ्ग्रेस मिल्नुपर्ने कुरा यसअघि काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले पनि उठाएका छन्। गृहमन्त्री रवि लामिछानेले ट्राफिक जरिवानाको रकम बढाउने बताएका छन्। काठमाडौँमा ट्राफिक सचेतना अभियानको सुरुवात गर्दै लामिछानेले ट्राफिक नियम उल्लङ्घन बापत अहिले लिने गरिएको जरिवाना रकम वृद्धि गर्ने घोषणा गरेका हुन्। रोड टेस्ट बिना लाइसेन्स दिने अहिलेको प्रणालीमा सुधार गर्नुपर्ने उल्लेख गर्दै लामिछानेले ट्राफिकलाई भत्ता दिने व्यवस्था गर्ने बताए। उनले भने, चालकसँग 1-200 लिएर सङ्गठनको बेइज्जत नगर्नुहोस्। सार्वजनिक यातायात सुधार गर्न पूर्व सचिव शरदचन्द्र पौडेल नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री लामिछानेले प्रतिबद्धता जनाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले तय गरेको लगानी सम्मेलन सम्बन्धी अवधारणामा नै असन्तुष्टि व्यक्त गरेका छन्। नेपालमा दुईवटा लगानी सम्मेलन सम्पन्न भएर पनि वैदेशिक लगानी सहज ढङ्गले आउन नसक्नुमा पुरानै ढाँचाको विकास नीति जिम्मेवार रहेको उनको भनाइ छ। सरकारले यही वैशाखको 16 र 17 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलनको आयोजना गर्दैछ। आइतबार काठमाडौँमा आयोजित नेपालको आर्थिक सामाजिक क्षेत्र वैदेशिक लगानीको प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै भट्टराईले मन्त्रीहरूले राजदूतलाई बोलाएर हारगुहार गर्दैमा नेपालमा वैदेशिक लगानी भित्राउने सम्भावना नरहेको जिकिर गरे। विश्वको सर्वोच्च शिखर सगरमाथाको नाम अङ्ग्रेजीमा पनि सगरमाथा नै राख्न सरकारवाला विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथालाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट उल्लेख गर्ने गरिएको प्रति विज्ञहरूले सो सुझाव दिएका हुन्। इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठानले हिजो आयोजना गरेको सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उनीहरूले नेपालका अन्य हिमालको नाम नेपालीकरण मात्र रहेको जस्तै सगरमाथाको नाम पनि एउटै हुनुपर्ने तर्क गरे। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष एवं इतिहासविद प्राडाक्टर त्रिरत्न मानन्धरले इतिहासको शिरोमणि आचार्यले सगरमाथाको नाम चिनाएको ऐतिहासिक तथ्यबारे जानकारी गराएका थिए। इतिहास त्रिमणि आचार्यले सर्वप्रथम विक्रम सम्वत 1955मा लेख मार्फत सर्वोच्च शिखरको नाम सगरमाथा हो भनी उल्लेख गरेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगी आरोपमा समातिएका 3 जनालाई आइतबार सार्वजनिक गरेको छ। उनीहरूले अरूको नागरिकता दुरुपयोग गरी ठगी गरेको आरोपमा पक्राउ परेका हुन्। भारतीय आधार कार्ड समेत लिएका उनीहरूले हालसम्म 60,55,000 ठगी गरिसकेको प्रहरीको भनाइ छ। पक्राउ पर्नेहरूमा श्रीमान श्रीमती सहित 3 जना छन्। ठगी आरोपमा सन्जुसँगै उनका श्रीमान पनि पक्राउ परेका हुन्। श्रीमान निश्चलले पनि भारतीय आधार कार्ड समेत लिएको खुलेको छ। झापाको अर्जुनधारा 9 की 38 वर्षीय लक्ष्मी विश्वकर्मा भनिने सन्जु पौडेल, उनका श्रीमान 35 वर्षीय निश्चल पोर्तेल र इलामका 34 वर्षीय धनबहादुर विकलाई प्रहरीले सार्वजनिक गरेको हो। प्रहरीका अनुसार सन्जु पौडेलले रश्मि विश्वकर्माको नागरिकता भेट्टाएकी थिइन्। उक्त नागरिकताको फोटो उप्काएर सन्जुले आफ्नो फोटो टाँसी सोही नागरिकताको आधारमा उनले विभिन्न बैंकहरूमा 16वटा खाता खोलेको भेटियो। त्यसपछि वाट्सएप मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गरी काउन्सिलिङ गर्दै पार्सल पठाएको, चिट्ठा परेको, डलर पठाएको जस्ता प्रलोभनमा पारी ठगी गर्दै आएको पाइएको छ। जातीय आधारमा विभेद र अपमान गरेको आरोपमा हल्दीबारी गाउँपालिकाका पूर्व उपाध्यक्ष डम्बर गिरी पक्राउ परेका छन्। जिल्ला समन्वय समिति झापाका पूर्व प्रमुख सोमनाथ पोर्तेलले गिरी विरुद्ध इलाका प्रहरी कार्यालय बिर्तावनमा गएको चैत 28 गते जातीय आधारमा विभेद र अपमान गरेको भन्दै जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा उनलाई शनिबार साँझ बिर्तावनमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कृष्णकुमार चन्दले जानकारी दिए। कञ्चनपुरको भीमदत्त नगरपालिकामा हिजो गहुँ चुट्ने क्रममा थ्रेसर मेसिनमा च्यापिएर एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी न्याय उपरीक्षक उमेश जोशीले गहुँ चुट्ने क्रममा थ्रेसरमा च्यापिएर भीमदत्त 9का 42 वर्षीय कौशदेवी जोशीको मृत्यु भएको जानकारी दिए। घटनापछि ट्र्याक्टर र चालक पारस कार्कीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। महिलाको शव परीक्षणका लागि महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताल पुर्याइएको छ, जोशीले भने। दाङमा माटोको ढिस्कोले पुरिएर दुई बालकको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 9 आन्ध्रा भरैयाका 12 वर्षीय आशिष चौधरी र 12 वर्षीय माधव चौधरीको माटोको ढिस्कोले पुरेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसीले आन्ध्रा भरैयाका 4 बालक घरदेखि करिब 500 मिटर टाढा रहेको कर्मटे भन्ने स्थानमा बबई नदीको किनारमा खेल्न गएका बेलामा माटोको ढिस्कोमा पुरिएका थिए। जसमध्ये 3 जना खाल्डोमा परेका थिए। एकको उद्धार गरिए पनि 2 जना गहिरो खाल्डोमा पुरिएको प्रहरीले जनाएको छ। टेस्ट राष्ट्र वेस्ट इन्डिज ए टोलीसँग हुने 5 खेलको 2020 श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार सामाजिक सञ्जाल मार्फत वेस्ट इन्डिज एसँगको तालिका सार्वजनिक गरेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने श्रृङ्खला अप्रेल 27 देखि मे 4 सम्म हुनेछ। सार्वजनिक तालिका अनुसार नेपालले पहिलो खेल अप्रेल 27मा, दोस्रो अप्रेल 28मा, तेस्रो मे 1मा, चौथो मे 2मा र अन्तिम मे 4मा हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले 2020 विश्वकप अघि तयारी स्वरूप घरेलु मैदानमा क्रिकेट श्रृङ्खला खेल्न लागेको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।